जापानको ट्रेन। जब म आफ्नो रुमबाट नाइट कामको लागि भनेर जब म आफ्नो रुमबाट हिँड्छु नि, तब ट्रेन चढ्दै गर्ने क्रममा त्यहाँ स्टेसनमा देखेका व्यक्तिहरू, जहाँ जापानिजहरू, अनि ट्रेनभित्र पसिसकेपछि अनि ट्रेनभित्र देखिएका ती जापानिजहरू देख्दा म छक्क पर्छु। त्यति धेरै जापानिजहरू छन् ट्रेनभित्र, तर पनि किन शान्त छ? उनीहरू आफ्नै तरिकाले पढिरहेका छन्, उनीहरू आफ्नै तरिकाले मोबाइल हेरिरहेका छन्, तर शान्त भएर। ट्रेनमा चढ्दै जाने क्रममा कहिले सिट पाइन्छ, कहिले सिट पाइँदैन। जब सिटमा बस्छु नि, तब त्यो एक घन्टाको लामो यात्रामा मेरा मस्तिष्कहरूमा, मेरा दिमागहरूमा अनेक थरी कुराहरू खेल्न थाल्छ। विदेश आइयो, दुःख गर्दैछु, बाबाआमाले कति दुःख गरेर हामीलाई हुर्काएको रहेछ भन्ने कुरा मनमा ती मस्तिष्कहरूमा बेला बेलामा झस्काइरहन्छ। मलाई यो भएन, मलाई त्यो भएन, मलाई यो चाहियो, मलाई ब्याग चाहियो, मलाई झोला चाहियो, मलाई किताब चाहियो, कपी चाहियो भन्दा उनीहरूले ऋण काटेर जतासता छिमेकीसँग पैसा मागेर ल्याएर पुरा गरिदिन्थे। पैसा, त्यही पैसा नै त चाहिँदो रहेछ जिन्दगीमा। त्यही पैसा कमाउनुको लागि त ती कलिला घाम जस्तै डुब्न लागेका आमा बुवालाई अनि ती कलिला साना आफ्ना छोराछोरीलाई छोडेर त्यही पैसाकै, त्यही कागजी नोटकै लागि नै परदेशिनु पर्दो रहेछ। जब यस्तै कुराहरू दिमागमा खेल्दै खेल्दै जाँदा एक घन्टा कटेको थाहा नै पाइँदैन। तब जब म रातभरि काम गर्छु, ती थकित भएका यी शरीरहरू जब बिहानको 5 बज्छ अनि त्यसपछि यी आँखाहरू ती कम्पनीमा झुन्डाइरहेका ती घडीहरूतिर आँखा जान्छ है, कति बेला समय, कति बेला 45 होला, 5:45 होला भनेर ती यी आँखाहरू ती घडीतिर हेरिरहेको हुन्छ। अलिकति चाँडो जान पाए पहिलो गाडी भेटाइन्थ्यो कि भन्ने आशामा यी आँखाहरूले घडी हेरिरहेका हुन्छ। जब टाइम हुन्छ तब दौडिन नपाए पनि बिस्तारै बिस्तारै दौडिएको जसरी नै आएर छिटो छिटो लुगा फेरेर पहिलो गाडी भेटाइन्छ कि भनेर दौडिँदै जाँदा कहिले भेटाउँदा यी मन धेरै खुसी हुन्छ, कहिले मान्छे प्याक भइसकेको हुन्छ, सेकेन्ड गाडीमा जानुपर्ने अवस्था हुन्छ। पहिलो गाडीमा जान पाए कमसेकम रुममा गएर भए पनि 15-20 मिनट भए पनि आराम गर्न पाइन्थ्यो भन्ने हुन्थ्यो। तर जब दोस्रो गाडीमा आइन्छ नि, तब रुममा आएपछि आउने बित्तिकै झोला भिर्दै गएको पढ्न जानुपर्ने अवस्था हुन्छ। पहिलो गाडीमा आयो, दोस्रो गाडीमा आयो, कहिले पहिलो गाडी कहिले दोस्रो गाडी हुँदा हुँदै यसरी नै जापानको यात्रा चलिरहेको छ निरन्तर रूपमा। गाडीबाट ओर्लिएपछि जब ट्रेनमा फेरि चढियो है, कहिले सिट पाइन्छ कहिले पाइँदैन। सिट नपाएको बेला जब उभिन्छ तब यी रातभरि थाकेका यी शरीरहरू अनि निदाउन खोजिरहेका यी आँखाहरू निदाउन खोज्दा खोज्दै झुल्ला झुल्लै पनि बेला बेला भविष्यको चिन्ताले झस्काइदिँदो रहेछ हजुर। जहाँ चाहिँ एक घन्टाको फेरि कामबाट फर्किँदै रुममा आउने त्यो ट्रेनको यात्रामा कहिले निदाउँदा निदाउँदा आफू झर्ने स्टेसनमा नझरेर कहिले कहिले चाहिँ लगभग 2-3 वटा स्टेसनभन्दा अगाडि गएर पनि झरेको अवस्था हुन्छ निद्राले गर्दा। जब रुममा आयो अनि फेरि उता यो थाकेको शरीर अनि अनिदो यी अनुहार लिएर गएको पढ्न जानुपर्छ, झोला भिर्दै साइकल चलाउँदै गएको गयो। सेन्सेले पढाइरहनुहुन्छ, बेला बेला यी अनिदा यी अनुहारहरू यी आँखाहरू निन्द्राले झुमुक्क बनाइरहेको हुन्छ। तब झुल्लै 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 जब निदाउन खोजिन्छ नि, तब फेरि झसक्क बनाइदिएको हुन्छ भविष्यको चिन्ताले, के हुने हो कसो हुने हो भन्ने बारेमा। यहाँ।